24 देखि चाहिँ रेड कलर आउने बित्तिकै हामी चाहिँ यो चाहिँ खराब भयो, खान योग्य छैन भन्ने कुरा बुझ्नुपर्छ।
ओहो, 24 भन्दा माथि भनेपछि यो
र यो
40भन्दा माथि नै देखायो।
41 पुगिसक्यो, 40 41 पुगेर
त्यही त रातो भइसकेपछि अब माथि भयो जे भयो भने सकियो है।
है। भनेको यो एक हिसाबले अखाद्य देखियो होइन त सर, प्रश्न भाषामा
अखाद्य देखियो, हामी यसलाई नष्ट गर्छौँ।
के हुन्छ अब प्रक्रिया?
अब त्यो तेल मात्रै नष्ट हुन्छ कि त्यो खानेकुरा पकाएको पनि नष्ट हुन्छ?
नष्ट होइन, नष्ट हुँदैछ, हामी नष्ट गर्दैछौँ है।
तेल नष्ट
दर्शकबिन, यति बेला काठमाडौँको यो न्यु रोडमा रहेको गुलाब स्विट हाउसमा छौँ, जहाँको चाहिँ तेल अहिले भर्खरै जुन पकाइरहेको तेल चाहिँ एकदम रेड सिग्नल आयो, जुन चाहिँ टेम्परेचरमा रेड देखायो भन्ने चाहिँ भर्खरै यहाँले देख्न सक्नुहुन्छ। र अब त्यो समोसासहित चाहिँ यति बेला त्यो डिस्पोज गर्नुपर्छ भन्ने चाहिँ विज्ञको टोलीले चाहिँ हामीलाई एक्सपर्टले जानकारी गर्नुभएको छ। यो गुलाब स्विट हाउसको दृश्य हो जुन चाहिँ न्यु रोडमा रहेको छ। दर्शकबिन,
अलि अगाडि आउनु,
सुबह के बाद नहीं, कितने बार यूज किया है
नहीं, अभी देखिए ना, अभी दो या तीसरी बारी तो यूज कर रहे हैं।
वो तो जितना भी आपको अभी हम फिर दिखा देते हैं।
हम फिर देखा दिए।
एकदम खराब भइसक्यो, अब हामीले फाल्नुपर्छ है। बुझ्नुभयो नि, यहाँ हेर्न सक्नुहोस् तपाईँ, रातो देखिराख्नु भएको छ, ल हेर्नुहोस्
41सम्म देखाएको थियो।
है। ल अब यो हामी फाल्ने कता फाल्ने, तपाईँको अगाडि देखाइहाल्छ।
अहिले तेल चाहिँ महानगरपालिकाले डिस्पोज गर्नलाई आदेश दिइसके पछाडि त्यो अघि बनाइरहेको त्यो तेल चाहिँ यति बेला डिस्पोज गरिएको छ। महानगरपालिकाले जुन तेल चाहिँ अखाद्य हो भनेर चाहिँ निष्कर्ष निकालिसके पछाडि मेसिनले समेत देखाइसके पछाडि चाहिँ अहिले यो तेललाई डिस्पोज गरिँदैछ। र
एकदमै नाम चलेका मिठाई पसलहरूमै चाहिँ तेल चाहिँ नि अखाद्य तेल भेटिनु भनेको चाहिँ एकदम दुःखद कुरा हो। किनभनेदेखि यहाँ पटक पटक अनुगमन पनि आइसकेको छ र उहाँहरूलाई चाहिँ सचेत पनि भइसक्नु भएको छ। सचेत गराउँदा गराउँदै पनि फेरि पनि अखाद्य तेलमा चाहिँ नि यो वस्तुहरू चाहिँ नि खाद्य मिठाईहरू चाहिँ तारिराखेको चाहिँ भेटियो। यो दुःखद घटना हो, यस्तो हुनु हुँदैन थियो र यसमा चाहिँ हामीले सचेत गराएको छौँ।
डस्टबिन यहाँ तपाईँको किन यसमा ढक्कन किन नरहेको? तपाईँको यो फोहोर चिज यहाँ फाल्नुभएको छ, खाना चिज यहाँ छ है, राम्रो खानेकुरा यहाँ छ। डस्टबिन तपाईँको यस्तो उप गरेछ, यहाँबाट फोहोर यो के हो? यो खानेकुरा हो कि नखाने? अनि खानेकुरा हो भने यहाँ डस्टबिन छ, यो यहाँनिर छ, किन यसरी राख्नु भएको तपाईँ? छोपेर राख्नु पऱ्यो, यसको ढक्कन खोइ, यसलाई अलिक पर राख्नुहोस् त।
हामी यो अनुगमन अहिलेको मात्र होइन, यो चाडपर्व लक्षित मात्र नभइकन वर्षभरि नै अनुगमन गर्छौँ र नेक्स्ट अर्को पटक आउँदाखेरि सरसफाइमा विशेष ध्यान दिनुहोला भन्ने कुराहरू हामीले सल्लाहको रूपमा दिएको छ।
हामीले अनुगमन गर्नमा केही कैफियतहरू फेला परेका थियौँ, जस्तै गुलाबमा आज हामीले करिब 10 लिटर तेल चाहिँ
नष्ट गर्नुभयो।
नष्ट गऱ्यौँ, होइन, खराब तेल देखेर। त्यस्तै अरू हामी टिपटपहरूमा पनि गयौँ, त्यहाँ पनि ठिकै थियो। त्यस पछाडि अर्को हाम्रो यो स्वस्तिक स्विट्समा पनि गएका थियौँ, त्यहाँ हामीले चाहिँ त्यहाँ पनि करिब 8-10 लिटर तेल नष्ट गऱ्यौँ। समग्रमा अरू कुराहरू चाहिँ ठिकै छ, तर अब तेलको प्रयोगको बारेमा उहाँहरूलाई पनि थाहा नभएको होला, उहाँहरूलाई पनि हामीले सचेत गराउँदैछौँ। आइन्दा चाहिँ यसरी चाहिँ गर्नुभयो भने कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नेछौँ भनेर हामीले निर्देशन चिठीसहित उपस्थिति चिठी पनि हामीले एक दुईजनालाई थमाएका छौँ।
बजार अनुगमन विगतको भन्दा केही सुधारिएको छ। अनुगमन चाहिँ त्यस्तै नै छ, तर बजार अलिकति केही मात्रामा बजार चाहिँ सुधारिएको अवस्था छ। 20 वर्षको यो लामो अवधिमा चाहिँ बजारमा हामीले मूल्य सूचीका कुरा गऱ्यौँ। पहिला पहिला चाहिँ मूल्य सूची हुँदैन थियो, अहिले केही पसलहरूमा चाहिँ मूल्य सूची चाहिँ हामीले भेटाएका छौँ र उपभोक्ताले हिजो चाहिँ अब सामान किनेर ल्याउने त हो नि भन्ने खालको एउटा थियो, तर अहिले चाहिँ डेट छ कि छैन भनेर उपभोक्ताको चेतनामा पनि विकास भएको चाहिँ हामीले पाएको छौँ।
24 देखि चाहिँ रेड कलर आउने बित्तिकै हामी चाहिँ यो चाहिँ खराब भयो, खान योग्य छैन भन्ने कुरा बुझ्नुपर्छ।
ओहो, 24 भन्दा माथि भनेपछि यो
र यो
40भन्दा माथि नै देखायो।
41 पुगिसक्यो, 40 41 पुगेर
त्यही त ठिकै छ। अब हामी यो चाहिँ स्टेबल हुनु मात्रै बाँकी छ, ठिकै छ।
यो 40 पुगेर जुन रेड कलर छ सर, यो भनेको चाहिँ अलि अखाद्य नै भयो।
यो अखाद्य भएर देखिएको छ यो है।
हजुर
अब हामी यो डिस्पोज गर्छौँ उहाँलाई, सम्बन्धित मान्छेलाई बोलाएर।
हजुर,
तपाईँ के छ यो को हुनुहुन्छ? यो रातो खराब देखिएछ है, यो तेललाई फालेर
डिस्पोज गर्ने दर्शकले देख्न सक्नुहुन्छ अखाद्य तेल यो गुलाब।
दर्शकबिन, यति बेला यो टेम्परेचर मेसिनले 41सम्म देखायो र त्यस पछाडि यो चाहिँ अब डिस्पोज गर्नुपर्छ भन्ने छ।
सर यो मेसिन
यो प्रभावकारी भएरै हामीले युज गरिरहेका छौँ होइन।
हजुर।
यसले चाहिँ तपाईँको चाहिँ टोटल पोलर कम्पोनेन्ट होइन मेटेरियल देखाउँछ यसले होइन। यो चाहिँ तेल चाहिँ धेरैचोटि युज बारम्बार भइसकेपछि चाहिँ होइन यो तेल चाहिँ खराब हुँदै गएको छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर,
यो एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो, त्यसले चाहिँ तेल खराब भएको छैन भन्ने कुरा देखाउँछ।
हो। यहाँको मापदण्ड अनुसार ठ्याक्क त्यो ग्रिनमै रहनुपर्छ कि येल्लोलाई पनि छुट हुन्छ, के हुन्छ?
होइन, येल्लोसम्म चाहिँ कन्सिडर हुन्छ।
हजुर,
येल्लो भनेको जस्तै हामी ट्राफिक लाइटमा चाहिँ येल्लो भनेर हामी चाहिँ अब सचेत बस्नुपर्छ है, गाडी जान पनि सक्छ, हिँड्दा पनि फरक, सचेत हौँ भनेर देखाउँछ नि।
हिँड्दा पनि फरक परेन। हजुर,
हो त्यही हो, यो पनि अब सचेत हुने चलाइराख्न चाहिँ मिल्यो, तर रातो आएपछि चाहिँ युज गर्न मिल्दैन।
मिल्दैन।
हजुर
यो त रातोभन्दा निकै माथि पो भयो, 41 पुग्यो
होइन, रातो भइसकेपछि अब माथि भयो जे भयो पनि सकियो है।
है। भनेको यो एक हिसाबले अखाद्य देखियो होइन त सर, प्रश्न भाषामा भन्दा।
अखाद्य देखियो, हामी यसलाई नष्ट गर्छौँ,
के हुन्छ अब प्रक्रिया?
अब त्यो तेल मात्रै नष्ट हुन्छ कि त्यो खानेकुरा पकाएको पनि नष्ट हुन्छ सर?
नष्ट हुन्छ
खास
होइन, नष्ट हुँदैछ, हामी नष्ट गर्दैछौँ।
तेल नष्ट गर्दै हुनुहुन्छ।
उहाँले सारिसक्नुभयो त्यो समोसा।
दर्शकवृन्द, हामी काठमाडौँको यो न्यु रोड क्षेत्रमा रहेका
दर्शकवृन्द, यति बेला काठमाडौँको यो न्युरोडमा रहेको गुलाब स्विट हाउसमा छौँ, जहाँको चाहिँ तेल अहिले भर्खरै जुन पकाइरहेको तेल चाहिँ एकदम रेड सिग्नल आयो, जुन चाहिँ टेम्परेचरमा रेड देखायो भन्ने चाहिँ भर्खरै यहाँले देख्न सक्नुहुन्छ। र अब त्यो समोसासहित चाहिँ यति बेला त्यो डिस्पोज गर्नुपर्छ भन्ने चाहिँ विज्ञको टोलीले चाहिँ हामीलाई एक्सपर्टले जानकारी गर्नुभएको छ। यो गुलाब स्विट हाउसको दृश्य हो जुन चाहिँ न्यु रोडमा रहेको छ। दर्शकवृन्द, हामीले हिजो पनि गुलाब स्विट हाउसको विषयमा यहाँलाई जानकारी गरेका थियौँ र जहाँ चाहिँ यो गुलाब स्विट हाउसको केही त्रुटिहरू पनि फेला परेको थियो भने आज त्यो जुन पकाएको खानामा जुन तेल छ त्यो तेल चाहिँ पूर्ण रूपले रेड भइसकेको थियो।
अलि अगाडि आउनु।
सुबह ही तो लगाया है हमने,
नहीं, अभी अभी देखिए ना,
सुबह के बाद नहीं, कितने बार यूज किया है
अभी दो या तीसरी बार ही तो यूज कर रहे हैं।
वो तो जितना भी आपको अभी हम फिर दिखा देते हैं।
हम फिर देखा दिए,
देखिए
नहीं तो फिर कितनी बार यूज करें, आप ही लोग बताइए ना।
इतनी बार नहीं, आप लोगों को क्या है कि एक इंस्ट्रूमेंट होता है, आप लोग बड़े ये पसल है, ये तो मिठाई भंडार बड़े है ना, तो एक इंस्ट्रूमेंट की खरीद कर सकते हैं आप लोग, तो वही खरीद करके ये चेक
हाँ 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 हाँ, मुझे मालूम है।
चेक करना है।
करिए, एक रखिए आदमी, आप लोग भी ये उतना दिक्कत नहीं है, ठीक है।
हाँ मालूम है।
आप लोग को देखना है हम दिखा देंगे।
हाँ अभी
नवराज सर, अरू केही कारवाही हुन्छ?
तेल का कुछ काम ही नहीं होता।
अहिले हामीले यो नष्ट मात्रै गर्छौँ होइन, उहाँलाई सचेतना एउटा चिठी, निर्देशन चिठी दिन्छौँ है।
हजुर,
आइन्दा उपरान्त यस्तो गर्नु भने उहाँलाई चाहिँ कानुन बमोजिमको कारवाही हुन्छ।
कारवाही हुन्छ। यो माथिसम्म रिपोर्टिङ हुन्छ हजुरको, यो खाद्य संस्थानसम्म, खाद्य के भन्छ यो तपाईँहरूको विभागमा?
एकचोटिलाई उहाँहरूलाई हुन्छ यो त भइहाल्छ नि, यो त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग होइन, यो रिपोर्टिङ हुन्छ हाम्रो दैनिक। चाहिँ हामीले यो विगत देखि नै हामीले चाहिँ यो खाद्य अनुगमन यो जुन सिलसिलामा चाहिँ अनुगमन गरिरहेकै छौँ, गर्दै जाने पनि छौँ होइन।
हजुर हजुर हजुर।
जनताको स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ अहोरात्र खटी पनि रहेका छौँ होइन। अहिले चाहिँ यो चाडबाड भएर चाहिँ अलिकति बढी फोकस गरेका हौँ यस्तो टाइममा चाहिँ
यो टिममा तपाईँहरू विभाग लगायत महानगरको टिम को को हुनुहुन्छ?
होइन। यो महानगरपालिका नै हुनुहुन्छ, महानगरपालिकाको संयोजक उहाँ आज चाहिँ, तर अब अरू दिन चाहिँ हामी चाहिँ आफ्नो हिसाबमा पनि गइरहेका छौँ,
समन्वय ए एकदम
ल आउनु हेर्नु, रातो देखा
ज्यादा नहीं खराब हुआ सर, ये थोड़ा में भी अभी वो होने का उसमें है। अभी हम हाँ, वो ज्यादा
ठीक है,
नहीं है,
खराब वाला नहीं बोल सकते हो कि ये पूरा खराब है।
मगर फाल्ना पड़ेगा, ठीक है।
हाँ, मगर पूरा खराब ऐसे वाला नहीं, अभी भी ऑरेंज ही आ रहा है आपका।
देखिए देखिए देखिए
हाँ,
ठीक है। अरे
देखिए देखिए, यहाँ पे लाल आ गया,
खराब ऐसा नहीं हुआ है सर, तो भी आप बताइए, आप फूड
मेसिनले खराब भन्दैछ तपाईँ।
देखिए देखिए, मेसिनले खराब देखाइसकेको छ है। तपाईँले खराब होइन भनेर त भन्न मिलेन नि त, यतिचोटि भनेर हुँदैन, बुझ्नुभयो।
ठीक ठीक
यो खराब भइसक्यो, अब हामीले फाल्नुपर्छ है, बुझ्नुभयो नि। यहाँ हेर्न सक्नुहोस् तपाईँ, रातो देखिराख्नुहोस्, ल हेर्नुहोस्
41सम्म देखाएको थियो कि?
देखिए,
है। ल अब यो हामी फाल्ने कता फाल्ने, तपाईँको अगाडि देखाइरहेको छ।
अब हामी
कता फाल्ने गर्नुहोस् यो त्यसलाई।
ये मैं ये दे सकती हूँ, ये घर या किसमें डालना है आपको?
सकियो भने मेसिन पाइरहेको छु, अब यो सकिनु भयो, यो फालेर निस्किनु त।
कहाँ फेंकेंगे आप?
अरू बेला कहाँ फाल्नुहुन्छ तपाईँहरू?
हम लोग का तो पास ड्रम हो, वो तेल का कैन होता है, उसमें फेंकते हैं।
वही
ऑयल can है।
करिब हाम्रो यो कति लिटर छ यो? 10 लिटर जति हामी डिस्पोज गर्दैछौँ।
10 लिटर। हजुर हजुर, एकदम।
दर्शकवृन्द, यो गुलाब स्विट्स जुन एउटा प्रख्यात र प्रतिष्ठित भनिएको थियो, यद्यपि यसको पनि अखाद्य किचनमा चाहिँ अखाद्य तेल भेटिएको छ र यति बेला काठमाडौँ महानगरपालिकाको टोलीले यसलाई तेललाई निष्क्रिय पार्दैछ, डिस्पोज गर्दैछ। अब यसलाई
जुन अहिले तेल चाहिँ महानगरपालिकाले डिस्पोज गर्नलाई आदेश दिइसके पछाडि त्यो अघि बनाइरहेको त्यो तेल चाहिँ यति बेला डिस्पोज गरिएको छ। महानगरपालिकाले जुन तेल चाहिँ अखाद्य हो भनेर चाहिँ निष्कर्ष निकालिसके पछाडि मेसिनले समेत देखाइसके पछाडि चाहिँ अहिले यो तेललाई डिस्पोज गरिँदैछ। र पछिल्लो समय महानगरपालिकाले जसरी चाहिँ यो चाडबाड लक्षित हुँदै गर्दा अथवा तिहारमा मिठाईको अथवा त्यो खालको चाहिँ खानपान अथवा त्यो खालको चाहिँ बढी बिक्री वितरण हुने हुनाले अहिले विभिन्न त्यस्ता मिठाई पसलहरूमा महानगरपालिकाले विशेष अनुसन्धान गरिरहेको छ, जुन चाहिँ यहाँले देख्न सक्नुहुन्छ।
ल यो चाहिँ ठिक छ भन्नाले अब सकिन सकिने यसको टाइम आउनुहोस् ल, हेर्नुहोस्।
दिउँसोसम्म
अब यो एकचोटि भन्दा बढी युज नगर्ने ल, सकिने सकिने बेला भइसकेको छ यसको।
बोर्डर लाइन।
अब यो बोर्डर लाइनमा छ है, यो ठ्याक्कै यो बोर्डर लाइनमा छ 21.5। अघि त्यो लाल हुँदाखेरि 24 भन्दा माथि थियो नि, अब यो लाल हुन हुन खोजेको छ है, रातो कलर आउन आँटेको छ, येल्लो कलर छ अहिले। अब एक बारभन्दा बढी युज नगर्ने अनि डिस्ट्रोय गर्ने है।
यसले सुरुमा चाहिँ कति हुन्छ? तल जिरै हुन्छ खाली प्याकेट, मानव युजै
हजुर
सुरुमा जिरै हुन्छ।
नगरेको भए
होइन, यो जिरै भन्ने त्यस्तो हुँदैन होइन, त्यो कस्तो तेल छ त्यसमा पनि हुन्छ, 5, 6, 4, 2 यस्तै हुनसक्छ।
त्यो युज गर्दा पनि बढ्दै बढ्दै जान्छ।
बढ जतिचोटि हामी युज गर्छौँ त्यसरी बढ्छ। एउटा टिस्यु पेपर ल्याउनुहोस् त।
मोमो कहिलेको मोमो यो?
आज का ही है मैडम।
आजको हो?
हाँ, आज का ही है, अभी आया है 10 मिनट पहले भी। आप हाथ भी लगा के देख सकते हैं, ज़्यादा ठंडा भी नहीं होगा। नहीं, मैं बता रही हूँ ठंडा भी नहीं होगा क्योंकि अभी आया है। हमारा यहाँ पे मूवमेंट है ना, तो हम लोग का ये खत्म हो जाता है सब कुछ।
यस्तो गर्नुपर्छ, यो पकाएको सामान र नपकाएको सामान छुट्टै राख्नुपर्छ है।
अच्छा।
है, पकाएको र नपकाएको छुट्टै राख्नुपर्छ। यो के है?
पशु विकास अधिकृत, काठमाडौँ महानगरपालिका।
महानगरपालिका आजको अनुगमनमा कस्तो कस्तो के के भेटियो?
अब आज हामीले सरसर्ती हेर्दाखेरि खासै त्यस्तो बन्दै गर्नुपर्ने, व्यवसाय नै बन्द गर्नुपर्ने खालको त्यस्तो त केही भेटिएन होइन। तथापि निरीक्षण गरिएको यो मिष्टान्न भण्डारहरूमा कुनैमा यो सरसफाइमा अलिकति कमी आएको पनि देखिएको छ र हामीले उनीहरूलाई पटक पटक हामी यो अनुगमन अहिलेको मात्र होइन, यो चाडपर्व लक्षित मात्र नभइकन वर्षभरि नै अनुगमन गर्छौँ र नेक्स्ट अर्को पटक आउँदाखेरि सरसफाइमा विशेष ध्यान दिनुहोला भन्ने कुराहरू हामीले सल्लाहको रूपमा दिएको छ।
अखाद्य वस्तुहरूको प्रयोग चाहिँ
हामी अहिले गुलाब स्विट्समा छौँ होइन, यहाँ चाहिँ अखाद्य तेल पनि भेटियो नि, खाद्य पदार्थ भेटियो नि सर,
अब त्यो कारबाही भनेको यस्तो हो, अब त्यो जो अखाद्य छ त्यसलाई नष्ट गर्नु नै पर्छ र उनीहरूलाई सल्लाहको रूपमा हामीले अब आउँदाखेरि अर्को पटक आउँदाखेरि यस्तो नहोस् र त्यो जुन चेक गर्ने इक्विपमेन्ट हुन्छ त्यो तपाईँहरू पनि राख्नुहोस्, आफूले पनि पटक पटक त्यो चेक जाँच गर्नुहोस् र अखाद्य त्यस्तो लाग्यो भने त्यसलाई फेर्नुहोस् भन्ने कुराहरू राखेका छौँ।
के हुन्छ अब, कारवाही हुन्छ कस्तो हुन्छ?
जस्तो हामी जहाँ गए पनि केही न केही कैफियत चाहिँ भेटेकै हुन्छौँ। अब हामीले ए यो काम त हामीले धेरै अगाडिदेखि नै सुरु गर्नुपर्ने रहेछ, अलिक ढिलो भयो कि क्या हो भन्ने किसिमले एक किसिमको हाम्रो सोच आएर यसलाई चाहिँ हामीले निरन्तर र प्रभावकारी रूपमा अगाडि बढाउने सोच्यौँ कि सोच्यौँ?
त्यो निश्चय नै हामीले त्यो सोचेका छौँ र गरेका पनि छौँ। यस्तो हुन्छ, हामीले अहिलेको उसमा यो बडा दसैँभन्दा यो घटस्थापनाको दोस्रो दिनदेखि हामीले बजार अनुगमन गर्ने गरेका थियौँ। असोज 11 गतेदेखि असोज 18 गतेसम्म हामीले दसैँको उपलक्ष्यमा गऱ्यौँ र त्यसपछि यो अहिलेको तिहारको लागि आज हामी 2-3 दिन जति भयो हामी बजारमा छौँ र यो अलि ठुलो एरिया भएकोले अब हाम्रो टिम हामी कम छौँ र कहिले कुनै क्षेत्रतिर कहिले कुनै ठाउँतिर जाने गर्छौँ र एकै ठाउँमा आए पनि अब विशाल छ यहाँ, अब सबै ठाउँ हामी पुग्न सकेको स्थिति छैन। हामी यसरी नै हाम्रो यो असारसम्म यो आर्थिक वर्षभरि नै हामी अनुगमन गरिरहनेछौँ।
आज कतिवटामा गर्नुभयो सर?
महानगरको सक्रियता
आज हामीले यो तेस्रो मिठाई पसलहरू तेस्रो र दुई चारवटा यसो हेर्दा ऊ पनि हेरेका थियौँ हामीले, मसला पसलहरू हेरेका थियौँ।
भनेको मिठाई पसलमा मात्रै गर्नु? हजुर, कतिवटा टोली खटिनुहुन्छ दिनमा तपाईँहरू?
टोली हाम्रो त एउटा मात्र हो, एउटा मात्र हो
एउटा मात्रै हो। अनि यो त एउटा देखाउने दाँत जस्तो मात्रै हो नि सर, चबाउने जाँत दाँत हो कि
होइन। यो सुरुवात भइरहेछ होइन। मैले अघि नै भने यो दसैँबाट हामीले सुरु गरेका हौँ र यो यो वर्षभरि नै निरन्तर रहन्छ भनेर मैले भनिसकेको छु।
महानगरको सक्रियताले महानगरवासीले चाहिँ स्वच्छ खानेकुरा खान पाउँछन् त? अब
निश्चित रूपमा पाउनुहुन्छ उहाँ, हामीलाई आशा छ पाउनुहुन्छ।
आश्वासन मात्रै हो कि विश्वास पनि?
होइन, विश्वास, आशा पनि विश्वास पनि छ। हामीले जति पनि ठाउँमा एकपटक अनुगमन गरेर दोस्रो पटक हामी जाँदाखेरि पहिलेको जो हामीले नीति निर्देशन जो निर्देशन गरेका छौँ त्यसमा उनीहरूले एकदम ध्यान दिएर काम गर्नुभएको छ र डिफल्टहरू कहीँ केही भेटिएको पनि छैन।
सर, अहिले यो खाद्यको गुणस्तरीयता मात्रै तपाईँहरूले अनुगमन गर्ने हो कि यसको मूल्य पनि आकाशिलो छ नि त बजारमा?
अब मूल्यको रूपमा त अहिले हामीले केही भन्न सकिएनौँ होइन। अब उनीहरूको यो सबै महानगरले मात्र त्यो गर्न सक्दैन र यसमा मूल्यको वाणिज्य विभागहरू छ होइन।
हजुर, विषयमा चाहिँ
अब यो अन्तर्राष्ट्रिय उसबाट आउँछ, जस्तै विदेशबाट प्राय गरी भारतबाट आयात हुन्छ, त्यस्तो चिजमा हामीले त्यो गर्न सक्दैनौँ।
जे होस् अहिले चाहिँ खाद्यको गुणस्तरीयता मापन गर्ने हो।
गुणस्तरीयतामा हामी हेर्छौँ।
फुड इन्सपेक्टर हुनुहुन्छ नवराज आचार्य। नमस्ते सर, आजको अनुगमन कस्तो रह्यो?
हजुर नमस्कार।
कतिवटा पसलमा पुग्नुभयो तपाईँहरू?
आजको अनुगमन प्रभावकारी नै रह्यो।
हजुर,
हामीले आज 3वटा मिठाई भण्डारहरू अनुगमन गऱ्यौँ होइन। विगतमा पनि हामीले अनुगमन गर्दै आएका छौँ। उहाँहरूले चाहिँ हामीले विगतदेखि सचेत गराउँदै आएकाले धेरै सुधार गर्नुभएको छ पहिलाको भन्दा, र अझै सुधार गर्दै जानुपर्नेछ। तर त्यही पनि हामीले अनुगमन गर्नमा केही कैफियतहरू फेला परेका थियौँ। जस्तै गुलाबमा आज हामीले करिब 10 लिटर तेल चाहिँ
नष्ट गर्नुभयो।
नष्ट गऱ्यौँ होइन, खराब तेल देखेर। त्यस्तै अरू हामी टिपटपहरूमा पनि गयौँ, त्यहाँ पनि ठिकै थियो। त्यस पछाडि अर्को हाम्रो स्वस्तिक स्विट्समा पनि गएका थियौँ, त्यहाँ हामीले चाहिँ त्यहाँ पनि करिब 8-10 लिटर तेल नष्ट गरियो।
हजुर
समग्रमा अरू कुराहरू चाहिँ ठिकै छ, तर अब तेलको प्रयोगको बारेमा उहाँहरूलाई पनि थाहा नभएको होला, उहाँहरूलाई पनि हामीले सचेत गराउँदैछौँ। आइन्दा चाहिँ यसरी चाहिँ गर्नुभयो भने कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नेछौँ भनेर हामीले निर्देशन चिठीसहित उपस्थिति चिठी पनि हामीले एक दुईजनालाई थमाएका छौँ।
हजुर, अहिले जुन अखाद्य तेल देखियो त्यहाँ तपाईँकै आँखा अगाडि बन्दै गरेको खाद्य पदार्थहरू पनि थियो, त्यसलाई के गर्नुभयो तपाईँहरूले?
हजुर होइन, हामीले जुन हाम्रो आँखा अगाडि बनेका जुन समोसा फ्राई गरेको थियो हामीले त्यसलाई पनि नष्ट गर्न निर्देशन दिएका छौँ। हाम्रो महानगरपालिकाका चाहिँ हाम्रो निरीक्षक सरहरू पनि हुनुहुन्छ होइन, उहाँहरू मार्फत चाहिँ हामीले चाहिँ नष्ट गर्न चाहिँ भनेका छौँ।
हजुर, अनुगमन भनेपछि उहाँहरूले जसरी अखाद्य भेट्यो उहाँहरूलाई चाहिँ त्यही सचेत गराउने मात्रै हो?
होइन, त्यस्तो होइन। अब हामीले चाहिँ कानुन बमोजिम चाहिँ कारवाही गर्दै पनि आएका छौँ, कारवाही गर्दै पनि छौँ होइन। अब अहिले चाहिँ अब हामीले चाहिँ त्यो तेलमा मात्रै सामान्य खराबी देखिएकोले तेल नष्ट गरेर नयाँ तेल चाहिँ युज गर्न भनेका छौँ। अब आइन्दा हामीले उहाँलाई निर्देशन चिठी दिएछ, आइन्दा चाहिँ त्यस्तो फेला परेमा चाहिँ उहाँलाई कानुन बमोजिम कारवाही हुनेछ।
म विमला खनाल, कन्ज्युमर I नेपालको अध्यक्ष।
हजुर, भनेको तपाईँको संस्थाले के गर्छ कार्य?
यसले चाहिँ नि उपभोक्ता हक अधिकारका क्षेत्रमा उपभोक्ताको हक संरक्षण गर्ने र उपभोक्ता अधिकारहरू हनन भएको भएदेखि नियामक निकायलाई दबाब दिने र नियामक निकाय सँगसँगै यसले बजार अनुगमन गर्ने।
हजुर, बजार अनुगमनमा तपाईँहरू काठमाडौँ महानगरपालिकाको टिमदेखि लिएर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टिमसँग हुनुहुन्छ सँगसँगै?
हजुर, 10वटा नियामक निकायहरू छन्, तिनीहरू सँगसँगै मिलेर हामीले सहकार्य गरेर हामी चाहिँ बजार अनुगमन गरेर उहाँहरूको नेतृत्वमा हामी बजार अनुगमनमा अहिले सहभागी भइरहेका छौँ।
हजुर, हो, विगतदेखि नै हुनुहुन्थ्यो।
हजुर, धेरै लामो समय भयो, मैले 20 वर्ष जति भयो होला।
हो, त्यो हुँदाखेरि पछिल्लो समय अनुगमन प्रभावकारी चुस्त दुरुस्त कस्तो छ र जो उपभोक्ताहरू हुनुहुन्छ र सँगसँगै जो विक्रेताहरू हुनुहुन्छ होइन, उहाँहरूको अवस्था कस्तो पाउनुभयो?
बजार अनुगमन विगतको भन्दा केही सुधारिएको छ।
हजुर,
अनुगमन चाहिँ त्यस्तै नै छ, तर बजार अलिकति केही मात्रामा बजार चाहिँ सुधारिएको अवस्था छ। 20 वर्षको यो लामो अवधिमा चाहिँ बजारमा हामीले मूल्य सूचीका कुरा गऱ्यौँ। पहिला पहिला चाहिँ मूल्य सूची हुँदैन थियो, अहिले केही पसलहरूमा चाहिँ मूल्य सूची चाहिँ हामीले भेटाएका छौँ र उपभोक्ताले हिजो चाहिँ अब सामान किनेर ल्याउने त हो नि भन्ने खालको एउटा थियो, तर अहिले चाहिँ डेट छ कि छैन भनेर उपभोक्ताको चेतनामा पनि विकास भएको चाहिँ हामीले पाएको छौँ।
एकदमै। र अहिले गुलाब स्विट्समा हामी छौँ, जो चाहिँ एउटा प्रतिष्ठित स्विट्स हाउस पनि हो होइन।
यसमा पनि अखाद्य तेल भेटियो नि त, यो त विश्वास गर्न अलिकति होइन, कस्तोको चाहिँ विश्वास गर्ने भन्नुहोस् त?
हजुर, अब यो प्रतिष्ठित एकदमै नाम चलेका मिठाई पसलहरूमै चाहिँ तेल चाहिँ नि अखाद्य तेल भेटिनु भनेको चाहिँ एकदम दुःखद कुरा हो। किनभनेदेखि यहाँ पटक पटक अनुगमन पनि आइसकेको छ र उहाँहरूलाई चाहिँ सचेत पनि भइसक्नु भएको छ। सचेत गराउँदा गराउँदै पनि फेरि पनि अखाद्य तेलमा चाहिँ नि यो वस्तुहरू चाहिँ नि खाद्य मिठाईहरू चाहिँ तारिराखेको चाहिँ भेटियो। यो दुःखद घटना हो, यस्तो हुनु हुँदैन थियो र यसमा चाहिँ हामीले सचेत गराएको छौँ र त्यो तेल पनि नष्ट गरेका छौँ र भेटिएको मिठाई पनि हामीले नष्ट गरेका छौँ।
तपाईँहरू त उपभोक्ताको अधिकारको लागि, हितको लागि बोल्दै हुनुहुन्छ होइन, सरकारी निकाय संयन्त्रबाट चाहिँ हुनुपर्ने अनुगमन कतिको चुस्त दुरुस्त प्रभावकारी देख्नुहुन्छ तपाईँ?
अनुगमन त भइ नै राखेको छ, तर अनुगमनले बजार सचिएको छैन। बजार सचिनु पर्ने हो, बजार सचिएको छैन र व्यापारीहरूले चाहिँ नि यो अब सिजनेबल नै हो, दसैँ तिहारमा मात्रै अनुगमन हुन्छ, अघि पछि हुँदैन, हामीले त्यति बेला मात्रै अलिकति यसो देखावटी रूपमा गर्दा हुन्छ, अघि पछि जे गर्दा नि हुन्छ भन्ने खालको मनस्थिति चाहिँ हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
हस्, धन्यवाद। हस् म्याम, है त।